प्रदेश ५ को अर्थ उद्योग पर्यटन समितिको बैठक 14 पटक बस्यो, तर यो समितिका सदस्य वीरेन्द्र कनौडिया एउटा बैठकमा पनि उपस्थित हुनु भएन। समितिले विधेयकमाथिको दफावार छलफल र नदीजन्य पदार्थको उत्खनन सम्बन्धी महत्वपूर्ण निर्णय गरेको छ, तर सदस्य कनौडिया ती सबैप्रति बेखबर हुनुहुन्छ। कनौडिया जस्तै प्रदेश ५ मा धेरै सांसद छन् जो संसदीय समितिमा जाँदै जाँदैनन्। सांसद नआएर समितिका बैठक नै प्रभावित भएपछि सभामुख पूर्णबहादुर घरतीले चैत 10 गतेको कार्यव्यवस्था समिति बैठकमा रुलिङ नै गर्नु परेको थियो।
तत्तत् विधेयकमा चाहिँ संशोधनको लागि चाहिँ उहाँहरूको राय लिनुपर्ने भएको हुनाले केही चाहिँ ढिला हुन गएछ। तर आगामी 24 गतेको बैठकमा त्यो समितिहरूले प्रतिबद्धता जनाए बमोजिम सबै प्रतिवेदनहरू पेश हुने सम्भावना देखिन्छ।
प्रदेश सभामा विभिन्न 9वटा समिति छन्। सांसदको अनुपस्थितिले समितिका बैठक प्रभावित भएका छन्, जसका कारण विषयगत समितिमा विधेयक अड्किएका छन्। हिउँदे अधिवेशनमा दर्ता भएका 21 विधेयक मध्ये 13 विधेयक समितिमै रोकिएका छन्। यसरी विधेयक अड्किएपछि प्रदेशसभाले बिजनेस पाएको छैन। प्रदेश सभा र सांसदको कामबारे जनस्तरमा पनि असन्तुष्टि देखिन थालेको छ।
महँगा महँगा गाडीहरू चढ्ने, अलिकति सुविधातिर जनप्रतिनिधिहरू जाने, अरू अरू भोज भतेरहरू सानातिना उद्घाटन कार्यक्रममा प्रदेश सभा सदस्यहरू रमाउने, तर खास चाहिँ उहाँहरूले पाउनुपर्ने जीविका गर्नुपर्ने जिम्मेवारी जे हो, उहाँहरूले त कानुन बनाउने हो नि। प्रदेशको चाहिँ प्रदेश सभा मार्फत व्यवस्थापिकाले गर्नुपर्ने चाहिँ दायित्व एउटा विधि बनाउने सन्दर्भमा चाहिँ पटक्कै हाम्रा प्रदेश सभा सदस्यहरू केन्द्रित भएको देखिएन।
प्रदेश सांसदलाई बुटवलमै बस्न सचिवालयले सुविधा दिएको छ। तलबसहित मासिक 15,000 भाडा र फर्निचर खर्च संसद सचिवालयले उपलब्ध गराएको छ। सांसदले बैठकमा आउने गाडी भाडा बापत प्रति बैठक 500 पाउँछन्, तर सुविधा दिँदा पनि प्रदेश सभाका सदस्य बुटवलमा भेटिँदैनन्। अब विधेयक हतारमा पास गरेर हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी छ। यसरी हेर्दा मिनी संसदका रूपमा रहेका संसदीय समितिका बैठकलाई प्रदेश ५ का सांसदले भत्ता खाने मेसो मात्र बनाएका छन्। यसलाई सघन बहस गर्ने थलो बनाउन जरुरी छ। बुटवलबाट विमल पुरीको रिपोर्ट।